हिटरको ग्यास चुहिएर आगलागी हुँदा पुस 7 गते काठमाडौँमा एक दम्पतिको मृत्यु भयो। आगलागी हुँदा उनीहरू बसेको कोठाको झ्याल ढोका दुवै बन्द थिए। यो घटनाले हिटरको प्रयोगकर्तालाई निकै झस्कायो। त्यसो त हिटरको प्रयोग गर्दा हुने लापरवाहीले ज्यानै गएका उदाहरण अरू पनि छन्। त्यसैले सकेसम्म ग्यासको प्रयोग हुने हिटरको प्रयोग नगर्न चिकित्सकको सुझाव छ र प्रयोग गरे पनि झ्याल र ढोका खुलै राख्नुपर्छ।
हिटरहरू पनि अब कहिलेकाहीँ त्यो आगो त्यो फ्लेमहरू भएको हिटरहरू छ भनेदेखि चाहिँ अलिकति डेन्जरै हुन्छ। त्यस्तोमा चाहिँ सकभर चाहिँ नबाल्नु नै ठिक हुन्छ। हामी चाहिँ हैन बाल्नै परे पनि अब झ्यालहरू ढोकाहरू चाहिँ खोलिराख्नु नै राम्रो मान्छौँ। इभन त्यो ग्यासहरू जोड्नेवाले हिटर हुन्छ नि, तिनीहरूले पनि धेरै असर गरेका छन्। अब थोरै ग्यास कार्बन मोनोअक्साइड निक्ले पनि हावामा एकदम सानो कन्सन्ट्रेसनको कार्बन मोनोअक्साइड निक्ले पनि हाम्रो शरीरलाई चाहिँ त्यसले धेरै नै असर गर्छ। यसको प्रत्यक्ष असर चाहिँ हामीले यसमा मात्रै होइन, बाथरुममा ग्यास गिजरको ल्याएर नुहाउँदा नुहाउँदै पनि धेरै मान्छेहरू पनि मरेका छन् होइन।
रातभरि हिटर बालेर छाड्ने, हिटर नजिकै बस्दा पनि दुर्घटना निम्त्याउन सक्छ। यसबाट बच्न चिकित्सकको सुझाव यस्तो छ।
यो इलेक्ट्रिक हिटरसम्म चाहिँ ठिकै होला, तैपनि त्यो ग्यासवाला चाहिँ सकभर प्रयोगै नगर्ने। सानोतिनो कोठा चाहिँ कसैको धेरै जस्तो हाम्रो कोठाहरू फेरि सानो सानो हुन्छ, भेन्टिलेसन पनि हुँदैन होइन, तिनीहरूमा चाहिँ प्रयोग नगरेकै राम्रो। गर्नु परे पनि झ्याल ढोका खोलेरै राम्रो, अलिक प्रिकसन लिएरै गर्नु राम्रो हुन्छ होला। रातभरि बाल्ने चाहिँ कुरा आउँदैन, रातभरि चाहिँ सकभर नबालेको पनि ठिक होला। अलिअलि रातभरि चाहिँ अब बन्द गरेरै सुत्नु नै राम्रो हुन्छ। इभन यही हिटरहरू पनि बन्द गरेर सुत्नु नै ठिक होला।
यो चिसो मौसममा हिटरको प्रयोग गर्दा तपाईले पनि धेरै सावधानी अपनाउनुहोला। क्यामेरामा गुन्जन राजगिरीका साथमा कमला गुरुङको रिपोर्ट।